सबैमा नमस्कार साथीहरू, आज हामी यो लोकसेवा आयोगको अति महत्त्वपूर्ण टपिकको रूपमा रहेको निजामती सेवामा भर्ना छनौट पदस्थापना सम्बन्धी टपिक, यो लगभग निजामती सेवाको हरेक परीक्षामा सोधिने विषयवस्तुको रूपमा रहेको छ। निजामती सेवामा भर्ना र छनौट कसरी गरिन्छ त? भर्ना छनौट भन्दाखेरि भर्ना र छनौट अन्तर्गत पदपूर्तिका सबै क्रियाकलापहरूलाई समेटिन्छ। भर्ना र छनौट भित्र पदपूर्तिका सबै क्रियाकलापहरू समेटिन्छन्। सामान्य बोलचालीमा भर्ना छनौट भन्ने शब्दभन्दा पनि पदपूर्ति शब्दको प्रयोग गरिन्छ। भर्ना तथा छनौटलाई एकसाथ र समान अर्थमा लिने गरिन्छ, तर यी दुई पदावली एकै अर्थ राख्ने कार्य भने होइनन्। भर्ना भनेको अलग हो, छनौट भनेको अलग हो। पहिलो क्रियाकलाप सकिएपछि मात्र दोस्रोको कार्य थालिन्छ, अर्थात् भर्नाको क्रियाकलाप सकियो भनेपछि मात्र छनौटको कार्य क्रियाकलाप थालिन्छ। कतिपय अवस्थामा यी दुई बीचको क्रियाकलापहरू मिसिने पनि गर्दछन्। भर्ना छनौटका सन्दर्भमा योग्यता प्रणाली अन्तर्गत यी कुराहरू समेट्नु आवश्यक मानिन्छ। भर्ना छनौट गर्दाखेरि योग्यता प्रणाली अन्तर्गत यी कुराहरू हामीले छनौट समावेश गर्नुपर्ने हुन्छ। योग्यताका आधारमा मात्र छनौट गर्ने, रियलिस्टिक आधारहरू हुनु पर्यो। उक्त पदको लागि कति योग्यता हो, जस्तै मानुस हाम्रो शाखा अधिकृतको लागि स्नातक तह योग्यताको रूपमा लिएको छ, शाखा अधिकृतको पनि लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकाय अथवा चार्टर एकाउन्टेन्ट्स यस्तो पढेको हुनुपर्छ भन्ने योग्यता लिएको छ। त्यसपछि पर्याप्त प्रचार प्रसार हुनुपर्यो, एडिक्वेट पब्लिसिटी, लोकसेवा आयोगले पर्याप्त रूपमा चाहिँ प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, जसमा हाम्रो यो सकारात्मक भर्ना प्रणाली अन्तर्गत पर्छ। नेपालमा यस्तो प्रचार प्रसारको विषयमा चाहिँ छैन, यो नकारात्मक भर्ना प्रणाली नेपालमा छ। आवेदनको समान अवसर, सबैलाई निश्चित तोकिएको मितिभित्र आवेदन दिन पाउने अब व्यवस्था हुनुपर्यो, निष्पक्षता हुनुपर्यो, कुनै कसैप्रति पनि भेदभावको भावना हुनु भएन, सबैलाई निष्पक्ष रूपमा भर्ना र छनौटको लागि छानिनु पर्यो। अनि क्षमताको आधारमा नतिजा, ऱ्याङ्किङ बाई एबिलिटी, जसले राम्रो प्राप्ताङ्क हासिल गर्यो उसलाई प्रथम ऱ्याङ्क, द्वितीय, यसरी ऱ्याङ्किङ गर्ने, ऱ्याङ्किङ अनुसारको पदपूर्ति गर्ने गर्नुपर्छ। छनौटको वस्तुपरकता हुनुपर्छ, छनौटमा अब्जेक्टिभिटी हुनुपर्यो। अनि भर्ना र छनौटका कामलाई पृथक पृथक रूपमा लिएर विश्लेषण गर्दा यी बीचको परिपूरकता र भिन्नता हामीले अब बुझ्न सक्छौँ। भर्ना रिक्रुटमेन्ट भनेर बुझिन्छ। भर्ना भन्ने बित्तिकै सङ्गठनमा जनशक्ति प्राप्तिको सुरुवाती चरण हो, फर्स्ट स्टेप हो। रिक्त पदमा उम्मेदवार खोजी गरी आवेदन दिन उत्प्रेरित गर्ने कार्य हो। रिक्त पदको निर्धारणदेखि छनौट प्रक्रिया सुरु नहुन्जेलसम्मको कार्य हो। यो चाहिँ रिक्त पदमा उपयुक्त उम्मेदवारको खोजी गर्ने, त्यसलाई आवेदन दिनको लागि मोटिभेट गर्ने कार्य हो। यो चाहिँ रिक्त पदको निर्धारणदेखि छनौट प्रक्रिया सुरु नहुन्जेलसम्मको कार्य हो। रिक्त पदमा उपलब्ध मध्ये योग्य र क्षमतावान प्रतिभालाई आकर्षणका लागि त्यस्ता उम्मेदवारको खोजी गर्ने, आवेदन गर्न प्रेरित गर्ने, आवेदन गर्न लगाउने र आवेदित व्यक्तिहरूको योग्यताको छानबिन गरी निर्णय गर्ने काम भर्ना हो। रिक्त पदमा उपलब्ध उम्मेदवार मध्ये योग्य र क्षमतावान प्रतिभालाई आकर्षण गर्ने, हैन, अट्र्याक्ट गर्ने, अनि त्यस्ता उम्मेदवारलाई खोजी, इन्भेस्टिगेट अनि हैन रिसर्च गर्ने, अनि त्यसपछि आवेदन गर्न मोटिभेट गर्ने, अनि आवेदन गर्न लगाउने र आवेदित व्यक्तिहरूको योग्यताको आधारमा छानबिन गरी निर्णय गर्ने कार्य हो भर्ना। प्रतिस्पर्धात्मक बजारमा भर्ना बजारमा भएका विभिन्न किसिमका मानव संसाधनहरूमध्येबाट संस्थाको आवश्यकता पुरा गराउने उद्देश्यले सङ्गठनको लागि तोकिएको दरबन्दीमा सङ्गठनको लागि तोकिएको दरबन्दीमा रिक्त जनशक्तिहरूको पद र कार्यका लागि उम्मेदवारहरूलाई सङ्गठन दरखास्त दिन आह्वान गर्ने कार्य हो भर्ना। यसै माथिको परिभाषालाई अलग भाषामा के भन्न खोजेको भने जो कम्पिटेटिभ मार्केट छ त्यसमा विभिन्न किसिमका ह्युमन रिसोर्सहरू हुन्छन्। ती ह्युमन रिसोर्सबाट संस्थाको निड के हो, त्यो आवश्यकता पुरा गर्ने अनुसारको, उद्देश्य अनुसारको पुरा गर्ने अनुसारको जनशक्तिलाई तोकिएको दरबन्दीमा रिक्त जनशक्तिलाई पद र रिक्त जनशक्तिहरूको पद र कार्यका लागि उम्मेदवारलाई सङ्गठन दरखास्त दिन आह्वान गर्ने, सङ्गठनमा दरखास्त दिन आह्वान गर्ने कार्य हो भर्ना। भर्ना भन्ने बित्तिकै सङ्गठनमा दरखास्त दिन आह्वान गर्ने सम्मको कार्यलाई बुझिन्छ। अब भर्ना भन्नाले सङ्गठनमा चाहिने सम्भावित कर्मचारीहरूको खोजी गर्ने वा कर्मचारी प्राप्त गर्ने स्रोत पत्ता लगाउने तथा उनीहरूलाई कामका लागि दरखास्त दिन प्रोत्साहन गर्ने प्रक्रियालाई बुझिन्छ। भर्ना भन्नाले चाहिँ सङ्गठनमा चाहिने सम्भावित कर्मचारीको खोजी गर्ने अनि कर्मचारी प्राप्त गर्ने स्रोत पत्ता लगाउने तथा उनीहरूलाई कामका लागि दरखास्त दिने प्रोत्साहन गर्ने प्रक्रियालाई बुझिन्छ। संस्थाको आवश्यकता अनुसार संस्थालाई योग्य व्यक्ति छनौट गर्नका लागि बजारमा उपलब्ध भएका सबै सम्भावित उम्मेदवारहरूमध्ये बढीभन्दा बढी व्यक्तिलाई संस्थामा उम्मेदवारका रूपमा दरखास्त राख्नका लागि आकर्षित एवं प्रेरित गर्ने प्रक्रिया हो भर्ना। यसैलाई अर्को भाषामा भन्न चाहन सक्नुहुन्छ, सङ्गठनको रिक्त दरबन्दीहरूमा आन्तरिक वा बाह्य क्षेत्रबाट सकारात्मक तथा नकारात्मक प्रक्रिया बमोजिम अब्बल र उपयुक्त उम्मेदवारहरूलाई आकर्षित वा गर्न आह्वान गर्ने र आवेदन गराउने प्रक्रिया हो भर्ना। सङ्गठनको रिक्त दरबन्दीहरूमा आन्तरिक वा बाह्य क्षेत्रबाट सकारात्मक तथा नकारात्मक प्रक्रिया बमोजिम अब्बल र उपयुक्त उम्मेदवार, अब्बल पनि हुनु पर्यो अनि उपयुक्त हुनु पर्यो, उम्मेदवारलाई आकर्षित गर्न आह्वान गर्ने र आवेदन गराउने प्रक्रिया हो भर्ना। अब प्रक्रिया के हुन्छ त भन्दाखेरि पदपूर्ति गर्नुपर्ने रिक्त पद तथा सोको कार्य विवरण TOR, term of reference र योग्यता कति हो निर्धारण गर्ने। त्यो जुन पद हो त्यसको लागि चाहिँ कति पद रिक्त छन् अनि त्यसको TOR के हो अनि योग्यता के हो। जसरी नायब सुब्बा छ उसको लागि कति पदहरू खाली छन् अनि त्यसको TOR के रहेको छ अनि त्यसको योग्यता +2 +2 पनि केमा +2 गर्ने, त्यो पदपूर्तिको लागि भर्नामा पहिचान। त्यसपछि जनशक्ति प्राप्तिका स्रोत आन्तरिक सङ्गठन, विश्वविद्यालय, आन्तरिक भन्नाले खुला आन्तरिक प्रतिस्पर्धा अथवा आप्रबाट अथवा बलुवाबाट भन्न सकिन्छ। अनि विद्यालय, तालिम संस्था तथा खुला बजारको पहिचान गर्ने, कहाँबाट जनशक्ति ल्याउने हो त्यो पहिचान गर्ने। अनि भर्नाका स्रोतहरूमा आन्तरिक र बाह्य र तरिकाको निर्धारण गर्ने। भर्नाका स्रोतहरूमा आन्तरिक वा बाह्य र तरिकाको निर्धारण गर्ने, स्रोत आन्तरिक वा बाह्य र तरिकाको निर्धारण गर्ने। भर्ना गरिने पदको सेवाका शर्त र योग्यता समेत तोकी विज्ञापन आह्वान गर्नुपर्छ। जुन भर्ना गरिने पद हो त्यसको सेवाका शर्तहरू के के हुनेछन् अनि योग्यता के रहनेछ भनेर तोकेर विज्ञापन आह्वान गर्ने। बढीभन्दा बढी आकांक्षीलाई आवेदन दिन प्रोत्साहन गर्न सम्भावित संस्थाहरूसँग समन्वय तथा प्रचार प्रसार गर्ने। अर्थात् विश्वविद्यालयमा हुन्छ कि यो सकारात्मक भर्ना प्रणाली अन्तर्गत पर्छ। जसरी हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ इकोनोमिक्समा गोल्ड मेडलिस्ट विद्यार्थीहरूको लागि अलग्गै कोटा गरेको छ, जसलाई हामी सकारात्मक भर्ना प्रणालीको रूपमा लिन सक्छौँ। त्यसपछि आवेदन सङ्कलन तथा दर्ता गर्ने, लोकसेवा आयोगले जसरी फर्म अहिले सङ्कलन गरिसकेको छ शाखा अधिकृतको हो, त्यसलाई हामी त्यतिसम्मको प्रक्रियाहरूलाई हामीले बुझ्छौँ भर्ना। यसले गर्दा संस्थालाई आवश्यक पर्ने योग्य व्यक्ति छनौट हुनबाट वञ्चित हुनु पर्दैन र यसको फलस्वरूप संस्थागत कार्यक्रममा प्रभावकारी एवं संस्थाको उद्देश्य प्राप्तिमा महत्त्वपूर्ण योगदान पुग्न जान्छ। आन्तरिक भर्नाका स्रोतहरू दुईटा छन्, आन्तरिक भर्ना अनि बाह्य भर्ना। आन्तरिक भन्ने बित्तिकै सङ्गठनभित्रकै कर्मचारीहरूबाट रिक्त वा आवश्यक पदहरूमा दरखास्त आह्वान गर्ने कार्य नै आन्तरिक भर्ना हो। सङ्गठनभित्रकै कर्मचारीहरूबाट रिक्त तथा आवश्यक पदहरूमा दरखास्त आह्वान गर्ने कार्य नै आन्तरिक भर्ना हो। यो सङ्गठनभित्रकै अनुभवी एवं क्षमतावान कर्मचारीहरूलाई उपयुक्त र आवश्यक पदमा आवेदन गर्ने गराउने कार्य हो। सङ्गठनभित्रकै अनुभवी एवं क्षमतावान कर्मचारीहरूलाई उपयुक्त र आवश्यक पदमा आवेदन गर्ने गराउने कार्य हो। कर्मचारीहरूको वृत्ति विकास तथा पदोन्नतिको आधार जसले उत्साह र मनोबल अभिवृद्धिमा सहयोग गर्दछ। नेपालको निजामती सेवामा पनि आन्तरिक भर्ना प्रक्रिया रहेको छ। कर्मचारीहरूको वृत्ति विकास तथा पदोन्नतिको आधार हो जसले उत्साह र मनोबलमा अभिवृद्धिमा सहयोग गर्दछ। नेपालको निजामती सेवामा पनि आन्तरिक भर्ना प्रक्रिया रहेको छ। यस भर्ना प्रक्रियामा बाहिरबाट सम्भाव्य उम्मेद्वार आउन नपाउने हुँदा यसलाई बन्द वृत्ति प्रणाली भनिन्छ। बाह्य भर्ना अर्थात् यसलाई बन्द किनेको भनेको भने सङ्गठनभित्रकै कर्मचारीहरू, कार्यरत कर्मचारीहरू, तल्लो स्तरका कर्मचारीलाई माथिल्लो तहमा बलुवा, आन्तरिक प्रतियोगिता, वृत्ति विकास, पदोन्नतिको आधार दिन्छ। त्यसैले यसलाई आन्तरिक भर्ना अथवा बन्द वृत्ति प्रणाली भनिन्छ। बाह्य भर्ना यसले चाहिँ सङ्गठनमा न्यू ब्लड इन्जेक्ट गर्ने प्रक्रिया गर्छ। न्यू ब्लड, फ्रेस ब्लड अनि एक्टिभ भन्छ होइन, न्यू जेनेरेसनलाई यसले ल्याउँछ। सङ्गठनभन्दा बाहिरका सम्भाव्य उम्मेदवारहरूलाई लक्षित गरिने भर्ना बाह्य भर्ना हो। बजारमा रहेका क्षमतावान, प्रतिस्पर्धी, उम्दा व्यक्तिहरूलाई उम्मेदवार भई आउन प्रेरित गरिन्छ बाह्य भर्नामा। सबै योग्य र सक्षमलाई समेट्ने हुँदा खुला वृत्ति प्रणालीको प्रक्रिया हो। यो सकारात्मक र खुला प्रणालीमा आधारित भर्ना प्रक्रिया हो। छड्के प्रवेश पनि हुन्छ। यो चाहिँ सकारात्मक र खुला प्रणालीमा आधारित छ भने अर्को त छड्के प्रवेश पनि हुन्छ। जसरी बाहिरका निश्चित अनुभव भएका व्यक्तिलाई मात्र मान्यता दिने भन्नाले जसरी अहिले यो विद्युत प्राधिकरणको विज्ञापनमा 20 वर्षको 5 वर्षको सेवा अवधि भएपछि भएको व्यक्ति भनेको छ नि, हो त्यो छड्के प्रवेश भयो। बाहिर निश्चित अनुभव प्राप्त गरिसकेको छ, योग्यता पनि छ, अनि उसलाई चाहिँ सङ्गठनमा भित्र प्रवेश गराउने छड्के प्रवेश भयो। अब अर्को हुन्छ आन्तरिक सेवा परिवर्तन, बलुवा, आन्तरिक प्रतिस्पर्धा र काज। यसको आधारमा हामीले गर्छौँ। यसका सबल पक्षहरू अनि दुर्बल पक्षहरू हामी हेरौँ। हामीले जो आन्तरिक भर्ना भन्यो यसका सबल पक्षहरू के छ भने कर्मचारीको अनुभवी होइन, एक्सपिरियन्स कर्मचारी हामीले प्राप्त गर्छौँ। वृत्ति विकासका कारण उत्प्रेरणा हुन्छ है, मैले यस सङ्गठनमा रहेर वृत्ति विकासको अवसर पाएँ, मैले सङ्गठनको लागि केही न केही गर्नुपर्छ भन्ने एउटा मनोबल र मोराल र मोटिभेसन हुन्छ। बढ्ने हुँदा ज्येष्ठ कर्मचारी मातहत कनिष्ठ सङ्गठनमा स्थिरता प्रक्रिया सरल, मितव्ययी एवं वफादारिता, गोप्यता बढ्छ। भन्नाले ज्येष्ठ कर्मचारी बढुवा हुँदै माथि जाने अनि कनिष्ठ कर्मचारी तल रहने, यसरी यसले गर्दाखेरि प्रक्रिया सङ्गठनमा स्थिरता हुन्छ, स्टेबिलिटी हुन्छ, प्रक्रिया सरल हुन्छ अनि मितव्ययी हुन्छ, इकोनोमी पनि हुन्छ यो। किनकि यसमा हामीले बाह्य विज्ञापन ठुलो विज्ञापन गर्ने, ठुलो परीक्षा सञ्चालन गर्ने, त्यो अलिक खर्चिलो हुन्छ अनि वफादारिता पनि बढ्छ। भने नि मैले सङ्गठनप्रतिको एउटा वफादारिताको भावना बढ्छ, सङ्गठनप्रतिको एउटा गोप्यताको भावना बढ्छ। दुर्बल पक्षहरूमा के छन् भनेपछि जो प्लेटफर्मभन्दा बाहिर छन्, आउट अफ द बक्स छन्, ती त्यस्ता नवप्रवर्तनशील इनोभेटिभहरूलाई ल्याउन अनि ट्यालेन्ट हन्ट गर्न, ट्यालेन्ट हन्ट गर्न अनि इनोभेटिभ पर्सनालिटीलाई भित्र्याउन चाहिँ कमजोर परिवर्तन व्यवस्थापन, नवीन प्रविधि सञ्चार, प्रतिभा पलायन, सीमित योग्यता प्रणाली, यो हामीले एकैचोटि सबै कुरा भन्यौँ। एउटा ट्यालेन्टेड व्यक्तिहरू आउन पाउँदैनन्, इनोभेटिभ व्यक्तिहरू आउन पाउँदैनन्, कम कमजोर हुन्छ, परिवर्तन व्यवस्थापन गर्न कठिन हुन्छ। त्यही जुन कर्मचारीहरू थिए त्यही कर्मचारीहरू रहन्छन्, त्यसले गर्दा चेन्ज म्यानेजमेन्ट भएन। नवीन आइसिटीमा पोख्त भएको प्रतिभा चाहिँ बाहिर पलायन हुन्छ। अनि योग्यता प्रणाली सीमित रहन्छ, सीमित व्यक्तिहरूमा मात्रै योग्यता प्रणाली रहन्छ। दुर्बल पक्षहरू भए। अनि बाह्य जो हामीले खुला भन्यो, यसका चाहिँ फाइदा र बेफाइदा। खुला विज्ञापन हुन्छ, यसमा शैक्षिक संस्थाबाट प्रत्यक्ष प्राप्ति हुन्छ, संस्थागत हुन करार पनि गर्न सकिन्छ होइन, पोचिङ हुन्छ, पालो सूची वेटिङ लिस्टमा राखिन्छ है। जसरी तपाईँलाई भनेको हुन्छ नि, लोकसेवाको विज्ञापन खुल्छ, नतिजा प्रकाशन हुँदाखेरि वैकल्पिक सूची अनि अस्थायी सूची राखिएको हुन्छ। यदि कुनै कर्मचारीले उक्त पदबाट राजीनामा दियो, छोड्यो अथवा केही भवितव्य घट्यो भने त्यो व्यक्तिको ठाउँमा अर्को कर्मचारीलाई राख्न सकिने गरी वेटिङ लिस्ट अर्थात् हाम्रो वैकल्पिक उम्मेदवार अनि अस्थायी कर्मचारी राखिएको हुन्छ। यस खुला बाह्यमा यसमा दुई भागमा वर्गीकरण गर्न सकिन्छ। यसका सबल पक्षहरू के के भयो त? प्रतिभावान व्यक्ति ल्याउन सकिन्छ, उही ठिक्क उल्टो है उसको, बाह्यको उल्टो, के अरे आन्तरिकको उल्टो लेख्ने। आन्तरिकका दुर्बल पक्ष यसका सबल पक्ष हुन्छन्। प्रतिभावान ट्यालेन्टेड व्यक्ति आउँछ, इनोभेटिभ व्यक्ति आउँछ, न्यू ब्लड सर्कुलेसन हुन्छ, फ्रेस ब्लड आउँछ, अनि चेन्ज म्यानेजमेन्ट परिवर्तन व्यवस्थापनमा सहयोगी हुन्छ, इन्क्लुसिभनेस बढ्छ, अर्थात् नयाँ कर्मचारी आउँछ उसले इन्क्लुसिभनेस बढ्छ, नवीन सञ्चार प्रविधि उसँग आइसिटीमा पोख्त हुन्छ, आइसिटीद्वारा उसले सङ्गठनलाई नवीन सञ्चार प्रविधि हुन्छ, अनि प्रतिभा व्यवस्थापनमा सहयोग गर्छ, प्रतिभा व्यवस्थापनमा सहयोग गर्छ, अनि प्रतिस्पर्धी योग्यता प्रणाली हुन्छ है, के भन्छ कम्पिटेटिभ मेरिट सिस्टम बन्छ। अनि दुर्बल पक्ष उही कुरा, उसको हाम्रो आन्तरिकको सबल पक्ष यसको दुर्बल भयो। सैद्धान्तिक र कम अनुभवी होइन, सैद्धान्तिक ज्ञान त प्रशस्त हुन्छ नयाँ कर्मचारीमा, तर अनुभव कम हुन्छ। अनि त्यसपछि वृत्ति विकासमा नकारात्मक असर पर्ने भन्छ। जुन सङ्गठनमा लामो समयदेखि सेवा गरिरहेका कर्मचारी छन् उनीहरूको मोरल र मोटिभेसनमा कमी आउँछ, उनीहरूको मनोवैज्ञानिक द्वन्द्वको सिर्जना हुन्छ, वृत्ति विकासमा नकारात्मक असर पर्छ, सङ्गठनको वृत्ति विकासको बारेमा गलत अवस्था रहन्छ। अनि कनिष्ठ कर्मचारी महातह ज्येष्ठ कर्मचारी हुने सम्भावना हुनसक्छ। जसरी कुनै व्यक्ति नायब सुब्बा छ 30 वर्षदेखि, त त्यसको हाकिम चाहिँ 21-22 वर्षको जवान व्यक्ति, कम अनुभव भएको व्यक्ति हुनसक्छ। अभिमुखीकरणमा खर्च उत्प्रेरणा र मनोबल नबढ्ने, वृत्ति विकास नहुने, सङ्गठनमा अस्थिरता, मितव्ययी, वफादारिता, योग्यता कमजोर हुन सक्छ। वृत्ति विकास नहुने सम्भावना भनिहाल्यो, अब त्यही कुरा हो। सङ्गठनमा स्थिरता, अस्थिरता हुन सक्छ। नयाँ नयाँ कर्मचारी आउने, पुरानो डिमोटिभेट हुने, छोड्न सक्ने है। त्यसपछि मितव्ययिता नहुने, खर्चिलो प्रणाली हुन्छ। यो लामो परीक्षा प्रणाली गरेर सिलेक्सन गरिन्छ। अनि गोप्यताको कमजोरी हुनसक्छ। अब यो भर्नाका प्रकारहरू हामी हेरौँ। दुई प्रकारहरू छन्। सकारात्मक, सकारात्मक भन्नाले उम्मेदवारलाई आवेदन दिनको लागि उत्प्रेरित गर्ने किसिमको, उम्मेदवारहरूको स्रोतसम्म पुगी उनीहरूलाई आवेदन दिन प्रोत्साहित गर्ने, जसरी उम्मेदवारहरूलाई कलेजमा गएर अभिमुखीकरण, ओरिएन्टेसन गर्ने होइन। अनि रोजगारदाता कन्सल्टेन्सीमा पनि ओरिएन्टेसन गर्ने, अनि अभिमुखीकरण गर्ने, अनि सेवा सुविधाको विषयमा जानकारी विस्तृत प्याकेज सहितको विज्ञापन प्रकाश गर्ने हो। त्यो विज्ञापनमै के सेवा पाइन्छ, कस्तो फेसिलिटीहरू पाइन्छ, त्यस्तो गरिदियो भने अट्र्याक्ट हुन्छ होइन। नेपालको सन्दर्भमा चाहिँ अब सकारात्मक भर्ना प्रणाली छैन। त्यो विज्ञापनमा पनि हामीले देखेका हुन्छौँ, उक्त पदको सेवा शर्तहरू तोकिएको बमोजिम हुनेछन् भनेको हुन्छ। कति हुन्छ, के हुन्छ, खुलाएको हुँदैन होइन। यस विधिले राम्रा र मेधावी प्रतिभा होइन, ट्यालेन्ट हन्टको लागि यसलाई राम्रो मानिन्छ।
त्यतिकै आवेदन दिन नआउन सक्छन्। यिनीहरूको विस्तृत जानकारी सहितको प्रोत्साहन गर्नुपर्दछ भन्ने मान्यता राख्छ। यसले चाहिँ के भन्छ भने राम्रा र मेधावी प्रतिभाहरू आउँछन् नै भन्ने छैन, तिनीहरूलाई भित्र्याउनको लागि चाहिँ विस्तृत जानकारी सहितको प्रोत्साहन गर्नुपर्छ भन्ने मान्यता राख्छ। सकारात्मक भर्नाले कर्मचारी भर्नाको प्रोत्साहनमूलक र सकारात्मक प्रक्रियालाई बुझाउँछ। सकारात्मक भर्नाले चाहिँ कर्मचारी भर्नाको प्रोत्साहनमूलक र सकारात्मक प्रक्रियालाई बुझाउँछ। सङ्गठन असक्रिय, प्रोएक्टिभ, अग्रसक्रिय हुनु पर्यो क्या। सङ्गठनलाई प्रोएक्टिभ भन्छ, भएर स्रोतको खोजी गर्ने र अभिमुखीकरण गर्ने। आफूलाई चाहिने जस्तो कर्मचारीलाई पिएचडी गरिरहेको, गोल्ड मेडलिस्ट होइन, राम्रो काम गरिरहेको व्यक्तिलाई प्रोएक्टिभ भएर खोज्ने गरिन्छ सकारात्मक भर्ना प्रणालीमा। भर्ना गर्न लगिएको पदको योग्यता, त्यसका आकर्षणका विषयहरू, सेवा सुविधा, वृत्ति विकास इत्यादिबारे सरकारवालाहरूलाई सुसूचित गराइन्छ। भर्ना गर्न लागि पदको योग्यता के हुनेछ, त्यसका आकर्षणका विषयहरू के हुनेछन्, अनि सेवा सुविधा के छन्, अनि वृत्ति विकास के बारे सरकारवालाहरूलाई सुसूचित गराइन्छ। साथै सचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गरिन्छ। भर्ना प्रक्रियामा सबै पक्षलाई पहुँचयोग्य हुने प्रणालीको अवलम्बन गरिन्छ। साथै सचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गरिन्छ। भर्ना प्रक्रियामा सबै पक्षहरूलाई पहुँचयोग्य हुने गरी प्रणालीको अवलम्बन गरिन्छ। धेरैभन्दा धेरै सम्भावित उम्मेदवारलाई दरखास्त दिन उत्प्रेरित गरिन्छ, हैन। म्याक्सिमम सम्भावित उम्मेदवारलाई चाहिँ दरखास्त दिउन् भन्ने यसको उद्देश्य रहन्छ सकारात्मक भर्ना प्रणालीको। उत्कृष्ट शैक्षिक संस्थाका अब्बल प्रतिभाहरूलाई कामको प्रस्ताव गरी सेवामा आमन्त्रण गरिन्छ। भर्ना प्रक्रियामा खुलापना, ओपननेस र पूर्ण योग्यता प्रणाली कायम गरिन्छ। टोटल मेरिट सिस्टम कायम गरिन्छ। अत्यन्त योग्य र विशेष क्षमतायुक्त व्यक्तिलाई भर्ना हुन तथा आकर्षण गर्न विशेष व्यवस्थाहरू अनुसरण गरिएको हुन्छ। नेपालको सन्दर्भमा विभिन्न क्याम्पस तथा विश्वविद्यालयहरूमा लोकसेवा आयोगबाट सचेतना कार्यक्रमहरू सञ्चालन गर्नु यसको उदाहरणको रूपमा लिन सकिन्छ। विश्वविद्यालयका गोल्ड मेडलिस्टलाई सङ्गठनको रिक्त पदमा सोझै भर्ना लिनु यसका अभ्यास हुन्। अब नेगेटिभ रिक्रुटमेन्ट, यसमा चाहिँ उम्मेदवार कति भर्ना भए, कति आए भन्ने कुरा भन्दा नि प्रक्रियालाई मात्रै अनुसरण गरिन्छ। नेगेटिभ। रिक्त पद आवेदनका लागि सार्वजनिक जानकारी दिने कार्य। रिक्त पदमा आवेदनका लागि सार्वजनिक जानकारी दिने कार्य हो। यस विधिले मन लागे जागिरका लागि आह्वान गरिहाल्छन् कि नि भन्ने मान्यता राख्छ। मन लाग्यो भने गरिहाल्छन् नि, जो इच्छा छ, जसको भित्रैबाट मोटिभेसन छ, जसलाई यो सेवामा आउनु पर्नेछ, राष्ट्र सेवा गर्नुपर्नेछ, उसले गरिहाल्छ नि भन्ने मान्यता राखिन्छ। छनौट गर्ने निकाय उम्मेदवारको खोजी गर्न बजारमा नगई सङ्गठनमा आवेदन दिन आएका उम्मेदवारलाई मात्र छनौट गर्ने प्रक्रिया समावेश गरिन्छ। यस प्रक्रियामा बजारमा गएर, मार्केटमा गएर विज्ञापन गर्ने, हैन, कन्सल्टेसन गर्ने, ओरिएन्टेसन गर्ने भन्दा पनि जो सङ्गठनमा, जसरी अहिले हाम्रो लोकसेवामा जसले अप्लाई गर्छ त्यो अनलाइन फर्ममा, त्यो मात्रै स्वतः पछिल्लो अब आउने छनौटको प्रक्रियामा समावेश हुन्छ, अरू हुँदैनन् भन्ने सिधा सिधा कुरा गरिन्छ। यसमा सरकारवालाहरूलाई जानकारी गराउने, सचेतना र सहभागिता गराउने विषयमा एकदम निष्क्रिय हुन्छ, निष्क्रिय प्राय हुन्छ। स्रोतसम्म पुगी प्रचार प्रसार र अभिमुखीकरण नगरिने। स्रोत जसरी युनिभर्सिटीहरूमा, कन्सल्टेन्सीहरूमा नपुगिकन सिधै त्यस्तो प्रचार प्रसार अभिमुखीकरण गरिँदैन। अब्बल तथा उम्दा प्रतिभाशाली उम्मेदवारलाई आकर्षित गर्ने कार्यलाई समेत व्यवस्था गरिएको हुन्छ। अब्बल प्रतिभालाई कामको प्रस्ताव गर्ने कुरालाई अस्वीकार, त्यही भाषामा, अर्को भाषामा। छनौटको दायरा साँघुरो बनाई आवश्यकताभन्दा बढी सङ्ख्यालाई छनौट प्रक्रियाबाट कसरी हटाउने भन्ने कुरामा ध्यान केन्द्रित हुन्छ। यसमा लोकसेवा आयोगले पनि सुन्नुभयो नि, क्वेसन धेरै टफ हाल्यो, आउट अफ द सिलेबस हाल्यो भन्छ नि, त्यो किन भनेपछि क्वेसनहरू छनौटको दायराभन्दा साँघुरो बनाउने अनि आवश्यकताभन्दा बढी सङ्ख्यालाई आउट गर्ने उद्देश्य हुन्छ। भर्ना प्रक्रियामा गोपनीयता हुन्छ एकदम। हेर्नुहोस् त, लोकसेवा आयोगको भर्ना हामीले दिएको कपीको उत्तरको चेक गरेर कति नम्बर आयो भनेर पनि थाहा हुँदैन। जब तपाईँले लेखन पेपरमा पास हुनुहुन्छ त्यसपछि मात्रै अन्तर्वार्ता सकिए पश्चात 7 दिन पुरा भएपछि 7 दिनका लागि मात्रै खुल्छ। त्यस्तो छ यो। हेर्नुहोस्, भर्ना प्रक्रिया एकदम गोपनीय छ। नेपाल निजामती सेवामा भर्ना तरिका अब नेपालमा चाहिँ आन्तरिक र बाह्य दुवै छन्। मूलतः यो आन्तरिकमा चाहिँ हामी बलुवाद्वारा गर्छौँ अनि काज पनि व्यवस्था गरेका छौँ। काजमा खटाउने, कायम मुकायम तोकिने, यसरी अधिकांश यो इलाका प्रशासन कार्यालयहरूमा कायम मुकायम रूपमा काम गरिरहेको देखिन्छ। अनि निमित्त कुनै सङ्गठनमा कार्यालय प्रमुख नभएको अवस्थामा निमित्त एक तह तल मुनिकोलाई निमित्त दिने अनि सेवा परिवर्तन गराउने जस्ता उपायहरू छन्। अब यही हामीलाई सबैलाई थाहा छ। यो अब हाम्रो सङ्घीय निजामती सेवा ऐनमा थप यो समावेशीकरण सम्बन्धी विषय होला। अहिलेसम्म चाहिँ हामीले 45%लाई 100% जो विज्ञापन गर्नुपर्ने छ त्यसमध्ये 45%लाई 100% मानी आ ज म द प द अपी भनेर हामीले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएकोलाई 33, 27, 22, 5 र 9 र 5 र 4% हामीले आरक्षण प्रदान गरेका छौँ। यसको 10 वर्षमा रिभ्यू गर्ने भनेको, तर रिभ्यू होला जस्तो छैन। अस्थायी दरबन्दीका पदमा सेवा करारको माध्यमबाट भर्ना पदपूर्ति गर्ने तरिका गरिएको छ। जस्तै हलुका सवारी चालकहरू, कार्यालय सहयोगीहरू, यो अस्थायी दरबन्दीहरू चाहिँ सेवा करारमा लिने अनि सेक्युरिटी गार्डहरू यसरी पदपूर्ति गरिन्छ। कुनै खास प्रकृतिको कार्य वा पदका लागि महिलाले मात्र प्रतिस्पर्धा गर्ने पाउने पनि गरी विज्ञापन गर्न सक्ने व्यवस्था पनि छ होइन। जस्तै महिला विकास अधिकृत अहिले त अब न्यून रूपमा विज्ञापन भइरहेको छ, तैपनि त्यसमा चाहिँ महिलाले मात्रै प्रतिस्पर्धा गर्न पाउने व्यवस्था पनि छ। राजपत्राङ्कित विशिष्ट श्रेणीको मुस पदमा नेपाल सरकारले बहालवाला सचिवहरूमध्ये ज्येष्ठता र कार्यकुशलताको आधारमा बढुवा गर्ने गर्दछ भनेको छ। निजामती सेवा ऐनको दफा 19 मा के भन्छ भने नेपाल सरकारले चाहिँ मुसको लागि जो त्यसमा चाहिँ बहालवाला सचिव मध्ये चाहिँ ज्येष्ठता अनि कार्यकुशलताको आधारमा बढुवा सिफारिस 3 जना सिफारिस गर्छ। त्यसमध्ये एकजनालाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदले मनोनित गर्छ। सचिव वा सोसलको रिक्त पदमा बढुवा समितिले सम्बन्धित सेवाबाट रिक्त पदको तेब्बर सङ्ख्यामा सिफारिस गरेको उम्मेदवारहरूमध्येबाट 20% पदमा ज्येष्ठता आधारमा र 80%मा ज्येष्ठता र कार्यकुशलताको आधारमा छनौट गरेर बढुवा गरिन्छ। यस्तो व्यवस्था छ। अब छनौट भनेको के हो त भन्ने कुरा बुझौँ। छनौट भनेको चाहिँ भर्ना पछिको नेक्स्ट प्रक्रिया हो। यो कामका लागि सङ्गठनको औपचारिक सम्पर्कमा आएका व्यक्तिहरूको योग्यता र क्षमता तुलनात्मक जाँच गरी कम योग्यलाई अस्वीकार र बढी योग्यलाई ग्रहण। एकदम राम्रो, हेर्नुहोस् त, सङ्गठनलाई चाहिँ हामीले भन्यौँ नि भर्ना प्रक्रियामा जुनले दरखास्त आह्वान गर्दाखेरि दरखास्त दिए तिनीहरूमध्ये जो औपचारिक रूपमा सम्पर्कमा आए, जसले परीक्षामा सहभागी भए, त्यस्तो व्यक्तिहरूलाई योग्यता र क्षमताको तुलनात्मक जाँच होइन, कम्पेरिटिभ जाँच, अर्थात् त्यहाँ भएका मध्येबाट अब्बललाई खोज्ने, कम योग्यलाई रिजेक्ट गर्ने, बढी योग्यलाई एक्सेप्ट गर्ने प्रक्रिया हो छनौट। संस्थालाई आवश्यक पर्ने कर्मचारी प्राप्त गर्ने उद्देश्यले भर्ना गरिसकेपछि अर्थात् पर्याप्त मात्रामा आवेदन प्राप्त गरिसकेपछि ती आवेदनहरूमध्येबाट संस्थाहरूलाई आवश्यक भए बमोजिमको व्यक्ति चयन गर्ने क्रियाकलाप हो, जसलाई हामी छनौट भन्छौँ। यहाँ अलिकति प्रिन्ट मिस्टेक भएको छ। संस्थालाई आवश्यक पर्ने कर्मचारी प्राप्त गर्ने उद्देश्यले, संस्थालाई कति कर्मचारी आवश्यक परेको त्यसको लागि प्राप्त गर्ने उद्देश्यले भर्ना गरिसकेपछि अर्थात् पर्याप्त मात्रामा आवेदनहरू प्राप्त गरिसकेपछि ती आवेदनहरूमध्येबाट संस्थालाई आवश्यक भए बमोजिमको व्यक्ति चयन गर्ने क्रियाकलापलाई छनौट भनिन्छ। कर्मचारीहरूका लागि उम्मेदवारहरू छनौट मध्येबाट दरखास्त सङ्कलन गरेपछि सो मध्येबाट उपयुक्त व्यक्तिको चयन गर्ने कार्यलाई छनौट भनिन्छ। छनौट भर्ना प्रक्रियाको समाप्तिसँगै सुरु भई नियुक्तिको सिफारिससँग अन्त्य हुन्छ। भर्नाले चाहिँ भर्ना पछिको सुरु हुन्छ अनि त्यसपछि परीक्षा सञ्चालन हुन्छ, अन्तर्वार्ता हुन्छ, नतिजा प्रकाशन हुन्छ, त्यसपछि नियुक्तिको सिफारिस पत्र जो हजुरहरूले नियुक्ति भएको लागि सिफारिस पत्र लोकसेवाबाट प्राप्त गर्नुहुन्छ त्यसबाट अन्त्य हुन्छ। मानव संसाधन छनौट एउटा निरन्तर कन्टिन्युअस प्रक्रिया हो। यसले संस्थाको आवश्यकता र सक्षम व्यक्तिका बीचमा पूरक पुलको काम गर्दछ। यो पुल है साथीहरू, पुलको काम गर्दछ, जसले संस्थालाई आवश्यक पर्ने सक्षम व्यक्तिहरू निरन्तर उपलब्ध गराइरहन्छ। ह्युमन रिसोर्समा एउटा म्यानेजमेन्टमा सिलेक्सन एउटा कन्टिन्युअस एन्ड अनगोइङ प्रोसेस हो। यसले चाहिँ संस्थाको निड अनुसार सक्षम व्यक्तिको बीचको र संस्थाको निड र सक्षम क्यापेबल व्यक्ति बीचको एउटा पुल, सम्बन्ध सेतु, ब्रिजको काम गर्छ। यस छनौटले चाहिँ संस्थाले आवश्यक पर्ने सक्षम व्यक्तिहरू निरन्तर रूपमा कन्टिन्युसली उपलब्ध गराउने उद्देश्य राखेको हुन्छ। लुट प्रणाली, यो पहिला अमेरिकामा यो लुट प्रणाली थियो। संरक्षण प्रणाली जस्ता प्रचलनमा अभ्यासमा रहे तापनि हाल छनौट भन्नाले मूलतः योग्यता प्रणालीको आधारमा गरिने विवेकपूर्ण छनौट बुझिन्छ। पहिला चाहिँ लुट प्रणाली, संरक्षण प्रणाली, आशे पासेहरूलाई थियो भने अहिले चाहिँ योग्यता प्रणालीलाई आधार लिइन्छ। अब तैपनि अब यो करार भर्ना छनौटमा चाहिँ अहिले पनि लुट र संरक्षण प्रणाली रहेको विषय देखिन्छ। छनौट अन्तर्गत रहने कार्यहरू, छनौटका अन्तर्गतका वर्क प्रोसेसहरू के के हुन् त? दरखास्त फारमको मूल्याङ्कन गरिन्छ, कुन दरखास्त योग्यता बमोजिम छ छैन, टिओआर बमोजिम छ छैन भन्ने हेरिन्छ। अनि छनौटका मापदण्डहरू र उपाय निर्धारण गरिएको छ। यो चाहिँ अब लोकसेवाले सुरुमै पाठ्यक्रम निर्धारण गरिसकेको हुन्छ। मापदण्ड यति नम्बर आएपछि पास, यति नम्बरभन्दा बढी नदिन पाइने, यस्तो। अनि उपायहरू कसरी गर्ने, अन्तर्वार्ता मात्रै गर्ने हो कि अन्तर्वार्ता लिखित परीक्षा दुवै हो कि शारीरिक परीक्षण पनि हो कि, त्यो निर्धारण गर्ने। अनि काहीँ प्रारम्भिक अन्तर्वार्ता हुन्छ, तर नेपालीमा चाहिँ अन्तर्वार्ता सुरुमा गर्दैन, किनकि धेरै दरखास्त दिने एस्पिरेन्ट हुने भएकाले सुरुमा चाहिँ उनीहरूबाट काटछाँट गर्दै अब्बल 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 छान्दै जाने। पहिला अहिले हाम्रो 45 मार्क्सको कट अफ राखेको छ, त्यसभन्दा माथि ल्याउने फर्स्ट पेपरमा छानिन्छ। त्यसपछि दोस्रो पेपरमा लेखन सिपमा अब्बल ठहरेका व्यक्तिहरू छानिन्छन्, तीमध्ये अन्तर्वार्ता लिएर सिलेक्सन गर्ने गरिन्छ। यो विभिन्न परीक्षण विधिहरू लिखित परीक्षा, प्रयोगात्मक परीक्षण, अन्तर्वार्ता आदि मार्फत उपयुक्त उम्मेदवार छनौट गरी सिफारिस गर्ने कार्य हो। छनौट एकदमै सेन्सिटिभ कार्य हो। यो त्रुटिरहित, निष्पक्ष, वैज्ञानिक, वैध तथा विश्वसनीय हुनुपर्छ भन्ने धारणा राखिन्छ। छनौटका प्रक्रियाहरू सङ्गठनको प्रकृति, आवश्यकता र मान्यता अनुरूप फरक फरक हुन्छन्। छनौटका साझा प्रक्रियाहरूमा चाहिँ अब यो प्रारम्भिक अन्तर्वार्ता अब म्याक्सिमम प्राइभेट सेक्टरमा हुन्छ, रोजगारीको अन्तर्वार्ता, स्वास्थ्य परीक्षण, आवेदन प्राप्ति, उम्मेदवारको परीक्षण गरिन्छ। नेपालको निजामती सेवा, सुरक्षा निकाय, सङ्गठित संस्थाको सन्दर्भमा लोक सेवा आयोगबाट कस्तो छनौट प्रक्रिया रहेको छ त? पहिला उपयुक्त सामग्रीको परीक्षण गरी अन्तिम छनौट र नियुक्ति सिफारिस पत्र ध्याय बमोजिम अघि बढ्छ। उपयुक्त सामग्रीको छनौट गरिन्छ पहिला, हैन, सिलेबस बनाइन्छ, त्यसपछि सुरुमा भर्ना प्रक्रिया हुन्छ, त्यसपछि वार्षिक कार्यतालिका प्रकाशन, रिक्त माग पद सङ्कलन गरिन्छ, अनि विज्ञापन प्रकाशन गरिन्छ, अनि दरखास्तको सङ्कलन गरिन्छ, छनौट प्रक्रिया हो। भर्ना प्रक्रियामा 3 स्टेप भयो है साथीहरू। वार्षिक कार्यतालिका प्रकाशन, रिक्त माग पद सङ्कलन, विज्ञापन प्रकाशन, दरखास्तको सङ्कलन। त्यसपछिको छनौट प्रक्रियामा चाहिँ दरखास्तको परीक्षण, प्रश्नपत्र निर्माण तथा परीक्षण, लिखित परीक्षा सञ्चालन, उत्तर पुस्तिकाको कोडिङ र परीक्षण, लिखित परीक्षाको नतिजा प्रकाशन, प्रयोगात्मक सिप परीक्षण, सामूहिक सिप परीक्षण तथा अन्तर्वार्ता है। ग्रुप डिस्कसन पनि हुन्छ हाम्रो शाखा अधिकृतमा 10 नम्बरको। अनि अन्तिम नतिजा प्रकाशन तथा सिफारिस। यो भयो छनौटको प्रक्रिया। अब हामीले यो अलिकति भर्ना छनौटको बिचमा फरक बुझौँ, जो हामीले अब माथिबाट बुझिसकेका छौँ। तैपनि भर्ना एउटा प्रक्रिया हो जसले संस्थालाई आवश्यक पर्ने उम्मेदवार खोज्ने र त्यसका लागि व्यक्तिहरूलाई आवेदन दिन प्रेरित गर्ने गर्दछ। छनौट भनेको के हो त? यसले उचित व्यक्ति छनौट गर्ने र उनीहरूलाई निर्धारित काम हस्तान्तरण गर्ने गर्छ। सकारात्मक र नकारात्मक भर्ना एउटा सकारात्मक प्रक्रिया हो जसले बढीभन्दा बढी, सकारात्मक भनेपछि जसले यो सकारात्मक मात्रै भनेपछि जसले बढीभन्दा बढी उम्मेदवारलाई आशावादी गराएको हुन्छ। नकारात्मक प्रक्रियामा कस्तो हुन्छ भनेपछि अधिकांश उम्मेदवारलाई अस्वीकृत गर्छ है। हेर्नुहोस्, अलिकति बुझ्ने प्रयास गरौँ। भर्ना चाहिँ एउटा सकारात्मक प्रक्रिया हो, किनकि यसले सबै मान्छेलाई फर्म भरायो अनि दरखास्त शुल्क गरेर अधिकांश मान्छेलाई फर्म भरायो, सकारात्मक प्रक्रिया हो। उनीहरूमा एउटा आशाको प्रवाह गर्यो, उनीहरूको ब्लडमा एउटा आशाको प्रवाह भयो। तर छनौटमा के भइदियो, एउटा नेगेटिभ प्रक्रिया भयो नि त। त्यहाँमध्ये काटछाँट गरेर सङ्गठनले आवश्यक पर्ने मात्र कर्मचारीहरू राख्छ अनि अरूलाई अस्वीकृत गर्छ, यो नेगेटिभ प्रक्रिया हो। त्यसर्थ यो छनौट चाहिँ एउटा नेगेटिभ प्रक्रिया हो जसले चाहिँ भर्ना चरणमा आशावादी भएका उम्मेदवारलाई कटौती, कट अफ गरेर उनीहरूलाई निराशा उत्पन्न गर्छ। त्यसपछि आकर्षणको कुरामा भर्ना प्रक्रियामा प्रमुख उद्देश्य खाली पदका लागि बढीभन्दा बढी उम्मेदवारलाई आकर्षण गर्नु हो भने छनौट भनेको चाहिँ प्रमुख उद्देश्य चाहिँ अनुपयुक्त व्यक्तिलाई अस्वीकृत गर्नु र उपयुक्त उम्मेदवारलाई अवलम्बन गर्नु हो। कर्मचारी छनौटका आधारहरू शैक्षिक योग्यता हुन्छ, कार्य अनुभव हुन्छ, लिखित अन्तर्वार्ता हुन्छ, कार्य सम्पादन जानकारी हुन्छ। भर्ना प्रक्रिया अन्तर्गत खाली ठाउँको लागि धेरैभन्दा धेरै व्यक्तिलाई विभिन्न स्रोतबाट जानकारी गराइन्छ भने र आवेदन फारम बाँडिन्छ भने छनौट प्रक्रियामा संस्थाले विभिन्न प्रक्रियाहरूबाट जस्तै आवेदन फारम भर्ने, रोजगार परीक्षण, अन्तर्वार्ता, स्वास्थ्य परीक्षण, नतिजा प्रकाशन, लिखित परीक्षा इत्यादिबाट पास वा सफल हुनका लागि उम्मेदवारलाई भन्दछ। करार भर्नामा कुनै करार गरिँदैन, केवल खाली पदका लागि जानकारी मात्र दिइन्छ। तर छनौट प्रक्रियामा रोजगारदाता र कर्मचारी बीचमा सेवा तथा सुविधाका बारेमा करार वा सम्झौता गरिन्छ। प्रभावकारी कर्मचारी छनौटका विधिहरू। योग्यता परीक्षण, मेरिट टेस्टिङ गर्नको लागि जसरी हाम्रो जीके राखिएको छ हैन, बौद्धिक आइक्यू राखिएको छ, भर्बल रिजनिङ छ, न्युमेरिकल छ, म्याथमेटिकल टेस्टहरू छन्। यसले मानसिक योग्यता, मानिसको अनि व्यवहारिक ज्ञान कस्तो छ, समय र बौद्धिक क्षमता कस्तो छ हैन, समस्यालाई डिल गर्ने क्यापासिटी कस्तो छ। हामीलाई लाग्छ जीके आइक्यू किन राखे होला, यसले चाहिँ हाम्रो समग्र रूपमा स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सक्छ, सही टाइममा सही निर्णय, राइट टाइममा राइट निर्णय, डिसिजन कसरी लिन सक्छ, अनि मेन्टल एबिलिटी कस्तो छ भन्ने परीक्षण गर्छ। यो चाहिँ प्रतिस्पर्धी कर्मचारीको छनौटको आधार पनि हो। प्रतिस्पर्धी कर्मचारीको छनौटको आधार हो यो। नैतिकता परीक्षण गर्छ, कर्मचारीको मनोवृत्ति, मनोव्यवहार र मनोविज्ञानको परीक्षण गर्दछ, जसले सङ्गठनका लागि नैतिक र सदाचारयुक्त कर्मचारी छनौटमा सहयोग गर्दछ। नैतिकता परीक्षणमा चाहिँ कर्मचारीको मनोवृत्ति, मनोव्यवहार र मनोविज्ञानको परीक्षण गर्दछ, जसले सङ्गठनका लागि नैतिक र सदाचारयुक्त कर्मचारी छनौटकोमा सहयोग गर्दछ। व्यक्तित्व परीक्षण गरिन्छ हैन, लिखित परीक्षा गरिन्छ, प्रयोगात्मक परीक्षा हुन्छ, अन्तर्वार्ता हुन्छ, बायोडाटा पनि छ हैन, कर्मचारीको आचरण के छ, रुचि के छन्, चरित्र कस्तो छ, एकाडेमिक क्वालिफिकेसन कस्तो छ, कागजातहरू र प्रमाणपत्र हेरिन्छ। त्यसपछि पद सेवाको ज्ञान परीक्षण, कर्मचारी तथा उम्मेदवारको सम्बन्धित सेवा, पद र सङ्गठनको बारेमा ज्ञान के छ, रुचिको परीक्षण गरिन्छ। संरचित र निर्धारित ज्ञान परीक्षणमा यसका निर्धारित ज्ञान परीक्षण, यसमा प्रश्नहरू निश्चित गरी तय गरिएको हुन्छ जसको उत्तर उम्मेदवारले दिन्छन्। परिस्थिति ज्ञान परीक्षण, कर्मचारीको सङ्कट म्यानेजमेन्ट, समस्या समाधान क्षमता र बुझाइको पहिचान गरिन्छ। एसेसमेन्ट सेन्टर्स, निश्चित समयमा गर्नुपर्ने कामको सूची दिई तोकिएको समय कार्यहरूलाई समय सीमाभित्र सम्पादन गरेको नगरेको हेरिन्छ। कामको नमुना परीक्षण, कर्मचारीलाई दिएको समय र अवस्थामा कार्य सम्पन्न गर्ने सामर्थ्य हेरिन्छ। अन्य परीक्षणहरूमा चाहिँ शारीरिक परीक्षण गरिन्छ, यथार्थ कार्यको समीक्षा गरिन्छ, प्रारम्भिक छनौट हुन्छ, साक्षात अन्तर्वार्ता हुन्छ, प्रारम्भिक छनौटपछि पृष्ठभूमि अध्ययन, समूह छनौट विधि हुन्छ। छनौटका विधिहरूमा पनि यो बोल प्रथा भन्छ, बिडिङ सिस्टम, बढी पैसा तिर्न सक्नेलाई नोकरी दिने प्रथा। राजस्व आर्जनको उपायको रूपमा फ्रान्समा औद्योगिक क्रान्तिभन्दा अघिमा यो प्रयोग गरिन्थ्यो अरे, जसले बढी पैसा दियो ऊ भयो। संरक्षण प्रथा, पेट्रोनिज, केही पुराना प्रथाहरू नि। उच्च शासक र शासकका नाता गोता, जाति र राजनीतिक दलका मानिसलाई कर्मचारीको रूपमा छनौट गर्ने पद्धति थियो, जो राणाकालमा थियो। राणाकालमा जर्नेल, कर्नेल जस्ता पदहरू थिए हैन, जुन राणाहरूले आफ्नो आसेपासेलाई दिएका थिए। पञ्चायतकालमा पनि थियो। लुट प्रणाली, स्पोइल सिस्टम, राजनीतिक नेतृत्व फेरिएसँगै उच्च प्रशासक र मन नपरेका कर्मचारी हटाएर इच्छा अनुसार नै कर्मचारी राख्ने प्रणाली, यो अमेरिकामा एन्ड्रयू ज्याक्सनले सुरु गरेका र गारफिल्डको हत्याकाण्डपछि यो प्रणाली 1821 मा अन्त्य भयो। मेरिट सिस्टम जो एकदम अहिले हाम्रो प्रचलनमा रहेको र सबै देशमा रहेको यो योग्यता परीक्षणका वस्तुगत आधार र मापदण्डका आधारमा छान्ने प्रक्रिया। योग्यता परीक्षणको वस्तुगत अब्जेक्टिभ आधार के हो, त्यसको आधारमा र मापदण्डका आधारमा छानिन्छ। बिना भेदभाव निष्पक्षतापूर्वक क्षमताका आधारमा छानिन्छ। यसमा सामाजिक न्यायका लागि सकारात्मक विभेदको आधार समेत अवलम्बन गरिन्छ। सोसियल जस्टिसको लागि सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसनको आधार समेत अवलम्बन गरिन्छ। योग्यता प्रणाली अन्तर्गत देखाएका उपायहरूको तरिकाबाट कर्मचारी छनौट गरिन्छ। लिखित, अब हामीलाई थाहा छ, मौखिक, अन्तर्वार्ता हैन, प्रयोगात्मक भूमिका प्रदर्शन, शैक्षिक संस्थाद्वारा प्रकाशित योग्यता क्रमबाट प्राथमिकता क्रममा छनौट गर्ने, व्यक्तिगत विवरण प्रोफाइलको मूल्याङ्कन गरेर गर्न सकिन्छ। निजामती सेवामा भर्ना तथा छनौट विकास क्रम 2007 सालभन्दा अगाडि संरक्षण र लुट प्रणाली पर्जनी प्रथा थियो। लोकसेवा आयोगको जब 2008 मा स्थापना भयो, निजामती सेवा ऐन 2013 सँगै योग्यता प्रणालीको इनिसिएसन भयो। कमजोर संवैधानिक तथा कानुनी प्रावधान, शासकीय निरङ्कुशताका कारण 2046 साल पछिसम्म पनि योग्यता प्रणाली पूर्ण रूपमा स्थापित हुन नसकेको, अस्थायी करार, विकासेतर्फ हैन, संस्थानतर्फ कार्यकर्ता भर्ती गरिन्थ्यो है, विकासे थाई भनिन्थ्यो है, अनि यो जिल्ला विकास समन्वय समितिमा हुन्थे। लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणको प्रक्रिया 2047 देखि 72 सम्म भर्ना र छनौटमा वस्तुपरकता, अब्जेक्टिभिटी, निष्पक्षता र प्रिडिक्टेबिलिटी बलियो बन्दै गएको। 2064 सालदेखि विविधता व्यवस्थापनका लागि आरक्षणको प्रयोग गरिएको। 2064 सालदेखि विविधता व्यवस्थापनका लागि आरक्षणको प्रयोग गरिएको। लोकसेवा आयोगको क्षेत्राधिकार विस्तारसँगै योग्यता प्रणाली थप सुदृढ बनेको वर्तमान संविधानमा व्यवस्था भएको छ। लोकसेवा आयोगको क्षेत्राधिकार विस्तारसँगै योग्यता प्रणाली थप सुदृढ बनेको वर्तमान संविधानको व्यवस्थासँगै हाल भर्ना छनौटमा पूर्णतया योग्यता प्रणालीको अवलम्बन गरिएको र सकारात्मक भर्ना प्रणालीको अग्रसरता तर्फको अग्रसरता अभिवृद्धि भइरहेको छ। सबल अवस्था योग्यता प्रणालीको अवलम्बन गरिएको छ।
भर्ना र छनौट गर्न स्वतन्त्र संवैधानिक निकाय लोकसेवा आयोग छ, जसको भाग 23 मा संवैधानिक रूपमा व्यवस्था गरिएको छ। लोकसेवा आयोगको लागि संवैधानिक र कानुनी स्वायत्तताको राम्रो व्यवस्था गरिएको छ। हालसम्म नबिग्रिएको संस्थाको रूपमा पनि लोकसेवा आयोगलाई लिइन्छ। छनौट प्रणालीमा निष्पक्षता र भरपर्दोपना रहनु, पहुँचविहीन भए पनि योग्य छानिएका छन्, यो हाम्रो यथार्थ छ। पहुँचविहीन गरिब परिवारको छोरा छोरीहरू पनि अहिले निजामती सेवामा प्रवेश हुनुले निष्पक्षता र भरपर्दोपन छ। नयाँ प्रतिभा भित्राउन उच्च पदमा छड्के प्रवेशको व्यवस्था छ, होइन? जसरी उपसचिव सहसचिवमा हाम्रो खुला प्रतिस्पर्धाबाट पनि आउन सक्ने व्यवस्था छ। छनौटका आधारमा आधार र प्रक्रिया स्पष्ट निर्धारण गरी पूर्वानुमान कायम गरिएको, पूर्वानुमान योग्य बनाइएको छ, होइन? आधारहरू स्पष्ट छन्, प्रक्रिया स्पष्ट छ, त्यसको आधारमा गरिएको छ, होइन? आवश्यकता अनुसार हाम्रो आउटसोर्सिङ गर्ने पनि काम गरिएको छ, होइन? जसरी अब सेक्युरिटी गार्डहरू आउटसोर्सिङ गरिएको छ। परीक्षणका विधि र प्रक्रियामा निष्पक्षता कायम हुने प्रणाली स्थापित गरिएको छ। परीक्षणका विधि र प्रक्रियामा निष्पक्षता कायम हुने प्रणाली स्थापित गरिएको हुनु। आरक्षण प्रणाली र खुला प्रतिस्पर्धाको समन्वय प्रयोग गरी योग्यता सहितको समावेशी निजामती सेवाको युगीन अपेक्षालाई आत्मसात गरिएको छ। आरक्षण प्रणाली र खुला प्रतिस्पर्धाको समन्वित, होइन, के भन्छ, कोअर्डिनेटेड प्रयोग गरी योग्यता सहितको समावेशी निजामती सेवाको युगीन अपेक्षालाई आत्मसात गरिएको छ। प्रतिभा आकर्षण गर्न अभिमुखीकरण तालिम सञ्चालन गरिएको छ। दुर्बल अवस्था, नकारात्मक भर्ना प्रणालीको अवलम्बन, प्रचार प्रसारको कमी, छनौट अपेक्षाकृत प्रणाली अपेक्षाकृत मात्रामा व्यवहारिक र विशिष्टीकृत काममुखी हुन नसकेको, यो पनि एउटा कमजोर पक्ष रहेको छ। हाम्रो नेगेटिभ भर्ना प्रणाली छ, प्रचार प्रसारको कमी छ, छनौट प्रणालीमा अपेक्षाकृत मात्रामा व्यवहारिक र विशिष्टीकृत काम भएको छैन। यो पदपूर्तिको पूर्वाधारको रूपमा रहेको O&M, organisation and management survey गर्नमा ढिलाइ भएको छ, गरिए। अहिले हालसालै विभिन्न संस्था मन्त्रालयहरूको ONM गरियो। यद्यपि ONM बमोजिम पदहरूको सिर्जना र कटौती गरिएको देखिँदैन। कार्य विश्लेषण र कार्य विवरण है, TOR र वर्क एनालाइसिस र जनशक्ति योजना जस्ता पक्ष प्रभावकारी हुन नसकेको देखिन्छ। अब कार्य विवरण नियुक्ति हुने बित्तिकै दिने भनेको छ, तर त्यो त्यति प्रभावकारी रूपमा दिएको देखिँदैन। अब्बल प्रतिभा आकर्षणमा पर्याप्त अग्रसरताको कमी छ। जो अब्बल प्रतिभालाई आकर्षित हुनुपर्ने त्यसको चाहिँ अग्रसरता छैन। अब्बल प्रतिभालाई आकर्षणमा पर्याप्त अग्रसरता कमी छ। सेवा करारमा योग्यता प्रणाली संस्थागत हुन नसकेको। सेवा करारको लागि चाहिँ योग्यता प्रणाली चाहिँ हामीले संस्थागत गर्न नसकेको आरोप लाग्ने गरेको छ। सेवा करारमा चाहिँ आसेपासे आफन्त अनियमितता हुने गरेको देखिन्छ। बलुवाका आधारमा स्थायित्व र प्रक्रियामा वस्तुपरकता र पूर्ण पारदर्शिता, जस्तै कासमु, हेर्नुहोस् त, कासमु सबैलाई 100% दिएको छ, त्यसको अर्थ के हो त? हो, त्यो एउटा प्रश्नको रूपमा रहेको छ। आरक्षणका अवसरमा इलाइट क्याप्चरिङ, आरक्षणको अवसर पनि कुनै महिलालाई पाउनुपर्ने आरक्षण पनि सम्भ्रान्त महिलाहरू, होइन, सम्भ्रान्त महिलाहरूले पाइरहेछन्। आदिवासी जनजातिहरू पनि सम्भ्रान्त आदिवासी जनजातिहरूले इलाइट क्याप्चरिङ गरेर आएको अवस्था देखिन्छ। सुधारको लागि के गर्न सकिन्छ भने सकारात्मक भर्ना प्रणालीको प्रयोग गरी अब्बल प्रतिभालाई आकर्षित गर्नु पर्यो। पाठ्यक्रम र छनौट प्रक्रियामा विशिष्टीकरण र व्यवहारिकता अभिवृद्धि गर्ने, जुन अहिले हाम्रो लोकसेवा आयोगले प्रयास पनि गरेको छ। यो फर्स्ट पेपर जो आइक्यू र जीके सम्बन्धी, इङ्ग्लिस सम्बन्धी थियो, त्यसलाई cut off price, cut off marks मात्रै राखेर लेखन सिप, व्यवहारिक ज्ञानमा अभिवृद्धि गर्ने विषय गरेको छ। जनशक्ति योजना बनाउने, होइन, वर्क फोर्स प्लान बनाउने, कार्य विश्लेषण गर्ने, टिओआरलाई अब्जेक्टिभ र साइन्टिफिक बनाउने, सेवा करारमा समेत योग्यता प्रणाली संस्थागत गर्न सक्नु पर्यो। बलुवाका आधार र प्रक्रियालाई वस्तुगत, पारदर्शी र सापेक्ष स्थिर बनाउनु पर्यो है।
जो बढुवाका आधार छन् अनि प्रक्रिया छन् तिनलाई अब्जेक्टिभ, ट्रान्सप्यारेन्ट र सापेक्ष रूपमा स्थिर बनाउनु पर्यो। आरक्षणका आधारहरूको वैज्ञानिक पुनर्परिभाषा र सशक्तिकरणका उपाय मार्फत लक्षित समूहभित्रका विभिन्न एवं वञ्चितमा परेका नागरिकको पहुँच अभिवृद्धि गर्ने। आरक्षणका आधारहरूको वैज्ञानिक पुनर्परिभाषा र सशक्तिकरणका उपाय मार्फत लक्षित समूहभित्रका विपन्न एवं वञ्चितमा परेका नागरिकको पहुँच अभिवृद्धि गर्न सकिन्छ। लोकसेवा आयोगको संस्थागत क्षमता सुदृढीकरण गर्न सकिन्छ। अब हामी जाउँ नियुक्ति, पोस्टिङ भन्छ है, नियुक्ति भने नियुक्ति के हो त? छनौट गरिएका कर्मचारीलाई वैधानिक रूपमा, कानुनी रूपमा सङ्गठनमा आबद्ध वा प्रवेश गराउने कार्य हो नियुक्ति। नियुक्ति सङ्गठनमा कर्मचारीलाई कानुनी मान्यता दिने आधार हो। वैध रूपमा सेवा तथा सङ्गठनमा आबद्ध गराउने माध्यम पनि हो। वैध रूपमा सेवा तथा सङ्गठनमा आबद्ध गराउने माध्यम हो के त? नियुक्ति। सङ्गठनले माग गरेका रिक्त पदमा तोकिएका प्रक्रिया पुरा गरी आएका तथा सिफारिस भई आएका उम्मेदवारलाई सेवा तथा सङ्गठनमा वैध रूपमा आबद्ध गर्ने कार्य हो नियुक्ति। जुन सङ्गठनले रिक्त पदको लागि माग गरेको थियो त्यसमा तोकिएको प्रक्रिया परीक्षा पास गरी आएका वा सिफारिस भई आएका उम्मेदवारलाई सेवा र सङ्गठनमा, कुन सेवा हो त्यो सेवा र सङ्गठनमा आबद्ध गर्ने, इन्क्लुड गराउने कार्य हो नियुक्ति। नियुक्ति कर्मचारीको पदस्थापन, सेवा सुविधा, वृत्ति विकास तथा सङ्गठनमा योगदान, सेवा तथा योगदान गर्ने आधार हो। कर्मचारीहरूलाई सङ्गठनहरूले काम लगाउन सक्ने अवस्थाहरूको आधार र प्रमाणहरूको रूपमा नियुक्तिलाई बुझिन्छ। कर्मचारीहरूलाई सङ्गठनहरूले काम लगाउन सक्ने अवस्थाको आधारहरूको आधार र वा प्रमाणकोहरूको रूपमा नियुक्तिलाई बुझिन्छ। कर्मचारीहरूलाई सङ्गठनहरूले काम लगाउन सक्ने अवस्थाको आधार र वा प्रमाणहरूको रूपमा नियुक्तिलाई बुझिन्छ। नेपालको सन्दर्भमा लोकसेवा आयोगले नै हाम्रो बलुवाको पनि सिफारिस गर्छ हैन, खुला प्रतिस्पर्धात्मक परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षाहरू सञ्चालन गर्छ। यसले छनौट र सिफारिस भई आएका उम्मेदवारलाई अधिकार प्राप्त अधिकारीले सङ्गठनको कर्मचारीको रूपमा वैधानिकता प्रदान गर्न लिखित निस्सा दिने कार्यलाई हामी नियुक्ति भन्छौँ। अधिकार प्राप्त जसरी नायब सुब्बा र खरदार तहलाई कार्यालय प्रमुखले नियुक्ति दिन सक्छ भने राजपत्राङ्कित पदहरूमा चाहिँ नेपाल सरकारले नियुक्ति दिने छ, गरिएको छ। लोकसेवा आयोगबाट छनौट भएका कर्मचारीलाई सङ्गठनमा भित्र्याउने कार्य हो नियुक्ति। यसबाट छनौट भएका उम्मेदवारहरूले सङ्गठनको सेवाका शर्त बमोजिम अधिकार र दायित्व प्रणालीमा आबद्ध भएको वैधानिकता प्राप्त गर्दछन्। सङ्गठनमा जो छनौट भएका उम्मेदवार छन् उनले चाहिँ सङ्गठनको शर्त बमोजिम अधिकार र दायित्व प्रणालीमा आबद्ध हुन्छन्, अधिकार पनि प्राप्त गर्छन् अनि रेस्पोन्सिबिलिटीहरू पनि उहाँहरूमा वैधानिक रूपमा, कानुनी रूपमा प्राप्त हुन्छ। यो सङ्गठनको दृष्टिबाट नयाँ कर्मचारीलाई सङ्गठनमा प्रवेश गराउने कार्य हो भने व्यक्तिको दृष्टिबाट हेर्दा कर्मचारीको रूपमा काम वा पद प्राप्त गर्ने कार्य हो। नेपालमा निजामती सेवामा नियुक्ति कसरी हुन्छ त? नियुक्ति भर्ना छनौट निकायबाट छनौट भई सिफारिस भएका हुनाले हाम्रो यहाँ लोकसेवा आयोगबाट छनौट भई सिफारिस भएका उम्मेदवारहरूलाई कार्यकारीबाट निकायबाट नियुक्त दिने काम हो नियुक्ति। नेपालमा लोकसेवा आयोगबाट योग्यता क्रम अनुसार सिफारिस भएका उम्मेदवारहरूलाई अख्तियारी प्राप्त व्यक्तिले नियुक्ति दिने गरिन्छ। तर न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका पदमा न्याय सेवा आयोगको सिफारिसमा मात्र नियुक्ति गर्ने व्यवस्था छ। अरूमा चाहिँ नेपाल सरकारले राजपत्राङ्कितमा नेपाल सरकारले, राजपत्र अनङ्कितलाई चाहिँ कार्यालय प्रमुखले व्यवस्था छ। निजामती सेवामा राजपत्राङ्कित पदमा नेस गर्ने व्यवस्था छ। हस् त साथीहरू, आजलाई हामी यति गरौँ। यसको नेक्स्ट पार्ट हामीले पुनः लिएर आउनेछौँ।